बुढो, मलाई माफ गरिदेऊ। मैले जे जति गरेँ त्यो तपाईँकै लागि हो, हाम्रो परिवारको लागि। हामीलाई यतिसम्म गर्ने व्यक्ति अर्कै रहेको छ, जो कि निकै धनी र पैसावाला हो।
उसलाई कसरी कठघरामा ल्याउने?
मलाई कान्छी चाहिन्छ, कान्छी, चाहे ऊ आकाशमा होस् या धरतीमा, जसरी जसरी।
दर्शकबिनहरू, आखिर आज सत्यको जित भएको छ। झुट, अन्याय र अत्याचारको अन्त्य भएको छ। धेरै दिनदेखि निर्दोष भएर पनि जेलको चार भित्ताभित्र पीडा सहिरहेका सागर आज अनन्त जेल मुक्त भएका छन् र यो सबै सम्भव भएको छ कान्छीको अद्भुत साहस, धैर्य र कहिल्यै हार नमान्ने अटोटका कारण। दर्शकबिनहरू, सागरलाई निर्दोष साबित गर्नु कान्छीका लागि त्यति सजिलो चाहिँ थिएन। यो यात्रामा उनले धेरै दुःख पाइन्, धेरै अपमान सहिन् र आफ्नै परिवारको समेत विश्वास गुमाइन्। तर एउटा कुरा भने कहिले गुमाइनन्, सत्यप्रतिको विश्वास। कान्छीलाई राम्रोसँग थाहा थियो कि सागर निर्दोष छन्। उनलाई थाहा थियो सागरलाई फसाउने ठुलो षड्यन्त्र भएको छ। त्यसैले सागरलाई जेलबाट निकाल्न र वास्तविक अपराधीलाई कानुनको कटघरामा उभ्याउन कान्छीले आफ्नो खुसी, आफ्नो आराम र आफ्नो व्यक्तिगत जीवनसम्म त्याग गरिन्। विगतमा कान्छी यस्तो जालमा फँसेका थिइन् जहाँबाट बाहिर निस्कन जो कोहीलाई पनि असम्भव जस्तै थियो। चारैतिर अपराधीहरू, चारैतिर खतरा र हरेक कदममा मृत्युको डर। तर कान्छी डराएर बसिनन्। पहिलो पटक निकै कठिनाइका साथ कान्छी अपराधीहरूको घरबाट भाग्न सफल भइन्। उनको उद्देश्य एउटै थियो, सागरलाई निर्दोष साबित गर्ने प्रमाण खोज्नु। भाग्ने क्रममा उनले एउटा पेन ड्राइभ पनि फेला पारिन्। कान्छीलाई लाग्यो अब यही पेन ड्राइभले सागरलाई निर्दोष प्रमाणित गर्न सकिन्छ भनेर। तर जब उनले लिएर आफ्नो देवरलाई यसभित्र रहेको प्रमाणहरू हेर्नुहोस् भनेर भन्दै गर्दा त्यहाँ केही थिएनन्। पेन ड्राइभ पूर्ण रूपमा खाली थियो। पेन ड्राइभभित्र त त्यो प्रमाण नै थिएन। दर्शकबिनहरू, सोच्नुहोस् त, यति ठुलो जोखिम मोलेर प्रमाण खोजिरहेकी कान्छीको हातमा अन्तिम समयमा आएर खाली पेन ड्राइभ मात्र पर्दा उनको मनमा कति पीडा भयो होला। तर समस्या त्यतिमै रोकिएनन्। आफ्नै सासू र देवरले समेत कान्छीको कुरा बुझ्न चाहेनन्। उनीहरूले कान्छीले नाटक गरिरहेको, झुटो बोलिरहेको र परिवारलाई दुःख दिइरहेको आरोप लगाए। कान्छीले भोगिरहेको वास्तविक पीडा कसैले बुझेनन्। बरु उनलाई नै गाली गरियो, दोषी ठहरायो र सबैको नजरमा गलत बनायो। तर कान्छीले हार मानिनन्। उनले बुझिन्, अब रोएर, कराएर वा आफ्नो कुरा सम्झाएर मात्र सागरलाई बचाउन सकिँदैन।